आज असार 24 गते सोमबार साताको दोस्रो कारोबार दिन। आजको सेयर बजारमा भने सामान्य गिरावट आएको छ। करिब 4.6 अङ्कले घटेर नेप्से इन्डेक्स 2136 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम पनि तेज नै घटेको छ। जम्मा 4 अर्ब 56 करोडभन्दा बढीको कारोबार छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, हजुरहरुलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु।
यस युट्युब च्यानल मार्फत मैले सेयर बजारसँग सम्बन्धित विभिन्न किसिमका भिडियोहरू लिएर आउने भएको हुनाले यदि हजुरहरूले अहिलेसम्म पनि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गरिदिनु होला र भिडियो पुरा हेर्नुभयो भने हजुरहरूले मैले भन्न खोजेको कुरा सबै सजिलैसँग बुझ्न सक्नुहुनेछ। सेयर बजार अत्यन्त जोखिमको क्षेत्र भएको हुनाले लगानीकर्ता स्वयंले गहन अध्ययन र अनुसन्धान गरेर मात्र आफ्नो कदमहरू चाल्नको लागि उचित हुन्छ। यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरिएको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्र्याटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु।
स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज भने नेप्सेमा एउटा बियरिस क्यान्डल बनेको छ, एउटा सानो बियरिस क्यान्डल बनेको देख्न सकिन्छ र कारोबार रकम पनि तेज नै घटेको छ। जम्मा 4 अर्ब 56 करोड हाराहारीको कारोबार छ। मार्केट पार्टिसिपेसन ह्वात्तै घटेको देख्न सकिन्छ र यसरी बजार बढ्दै जाँदा कारोबार रकम बढ्दै गएको थियो। आज बजार बढ्न नसकेर केही घट्न खोज्दा कारोबार रकम घटेको रूपमा लिन सकिन्छ। अब आजको इन्ट्राडे चार्ट हेरौँ। बजार ओपन भए लगत्तै सुरुवाती चरणमा केही माथितिर गएको थियो। हिजोको हाईभन्दा नि केही माथितिर पुगेको मार्केट त्यसपछि भने सार्प फल भएको देख्न सकिन्छ। केही तल आइसकेपछि बजार फेरि पनि माथितिर जाने प्रयास गरेको थियो, तर अगाडिको हाईलाई पार गर्न सकेन। त्यसपछि भने फेरि पनि बजार एकहोरो घट्दै तल आएको देखिन्छ र आजको लागि डेलो क्रिएट गरेर भने बजार केही माथितिर अलिकति सुधार भएर बन्द भएको अवस्थामा देख्न सकिन्छ। र अब ट्रेन्ड के छ भनेर यदि हामी हेर्छौँ भने 5 मिनट्स टाइम फ्रेममा मार्केटको डिरेक्सन चाहिँ के छ भन्दा अहिले यसरी तेज बढिरहेको बजार आज चाहिँ एउटा टप लगाएर चाहिँ बजारले डाउन ट्रेन्डको च्यानल चाहिँ सुरु गरेको जस्तो, यो माथितिरको बढ्ने क्रम चाहिँ सकेर अब डाउन ट्रेन्डको च्यानल चाहिँ सुरु गरेको जस्तो चाहिँ देख्न सकिन्छ। र यदि बजार अब आगामी दिनमा तलतिर लाग्छ भने चाहिँ केही तलतिर आउन सक्ने चान्सेस राख्छ। तर यदि बजारले यो जुन बजार फल भएको छ एक लेभलको करेक्सन चाहिँ कम्प्लिट भइसकेको जस्तो बुझ्न सकिन्छ। सो मार्केट चाहिँ यहीँबाट केही माथितिर जान्छ भने बजारले यो हाईलाई एक्सिट गर्दै माथितिर जान सक्ने पोसिबिलिटीहरू पनि रहन सक्छ। सो अहिले चाहिँ market 5 minutes very lower time फ्रेममा चाहिँ बढिरहेको बजार एउटा टप लगाएर घट्दो क्रममा चाहिँ रहेको रूपमा यसलाई इन्टरप्रेट गर्न सकिन्छ। So okay, 15 minutes time frame, 15 minutes time फ्रेममा बजार चाहिँ एउटा अगाडिको हाईको दाँजोमा, यो अगाडि जुन हाई छ यो हाईको दाँजोमा मार्केट चाहिँ माथितिर लागिसकेको हुनाले हायर हाई फर्मेसन गरिसकेको हुनाले मार्केटले एउटा करेक्सन दिएर यो हाईभन्दा नि माथितिर जान्छ कि भन्ने हिसाबले एजम्सन गर्न सकिन्छ। तर माथि जाने क्रममा मार्केटको मोमेन्टम चाहिँ अलिकति केही कमजोर भएको जस्तो देख्न सकिन्छ। र आज भने यसरी माथितिर गएको मार्केट अलिकति केही करेक्सनमा यो मार्केट यहाँ तलबाट चाहिँ माथि गइरहेको प्याटर्न हेर्दाखेरि चाहिँ यसरी बढिरहेको बजार केही करेक्सनको फेजमा चाहिँ जान खोजेको अवस्थामा देखिएको छ यो यसरी 15 मिनट्समा हेर्दा पनि। र बजारले चाहिँ एउटा मिनिमम एउटा करेक्सन चाहिँ कम्प्लिट गरिसकेको छ। सो यहीँबाट बजार माथितिर लाग्छ भने बजार यो आयो भन्दा नि माथितिर जान सक्ने चान्सेसहरू राख्छ। यदि तलतिर लाग्छ भने चाहिँ अलिकति केही करेक्सन चाहिँ ठुलो हुन सक्ने, यो तल्लो लेभलतिर चाहिँ फेरि पनि आउँछ कि भन्ने हिसाबले हेर्न सकिन्छ। ओभरअलमा 15 मिनट्स टाइम फ्रेममा पनि बजार चाहिँ एउटा सार्प एउटा बढिसकेपछि एउटा करेक्सनको फेजमा रहेको जस्तो बुझ्न सकिन्छ। अब आवरली टाइम फ्रेममा जाउँ। आवरली टाइम फ्रेममा ओभरअल मार्केट स्ट्रक्चर हेर्दा यहाँ त अगाडिदेखिको डाटा हेर्दा एउटा हाई मार्केट एउटा इम्पल्सिभ राइज गरेर एउटा हाई क्रिएट गर्यो, करेक्सन कम्प्लिट गरेर चाहिँ एउटा भ्यालिड र स्ट्रङ डिमान्ड जोनबाट चाहिँ मार्केट माथितिर चाहिँ लाग्न खोजिरहेको छ। सो यो पाथ चाहिँ रनिङ फेजमा रहेको रूपमा चाहिँ यसलाई लिन सकिन्छ। यो हाईभन्दा यो माथि नै क्लोज गरिसकेको हुनाले मार्केट यसरी माथितिरको यात्रामा रहेको रूपमा चाहिँ हामीले यसलाई इन्टरप्रेट गर्न सक्छौँ र इम्पल्सिभ राइज करेक्सन फेरि माथितिरको ट्रेन्ड कन्टिन्यू गर्छ कि भन्ने हिसाबले इन्टरनली पनि हामी हेर्न सक्छौँ। र आज चाहिँ कस्तो प्याटर्न बन्यो भन्दा सुरुको क्यान्डल चाहिँ एउटा इन्गल्फिङ टाइपको क्यान्डल बन्यो।
तर अगाडिको हाईभन्दा माथि गयो भने माथितिर चाहिँ जान सकेन र यो माथिल्लो लेभलमा हामीले हेर्छौँ माथि स्याडोहरू चाहिँ देखिएको छ र त्यसपछि बजार चाहिँ इम्पल्सिभ एउटा डाउन भयो। त्यसै दोहोऱ्याएर माथितिर जान खोज्दा क्यान्डलको साइज पनि सानो सानो, यो बेरिस क्यान्डलभन्दा क्यान्डलको साइज एकदम सानो सानो रहेको र बजार चाहिँ अझै केही साइडको रूपमा अथवा अझै केही तलतिर जान सक्ने चान्सेसहरू चाहिँ हुनसक्छ कि भन्ने हिसाबले हामीले हेर्न सक्छौँ। सो केही करेक्सन दिएर अल्टिमेटली बजारले यो हाईलाई पार गर्न सक्ने चान्सेसहरू चाहिँ धेरै राख्छ, तर त्यो केही करेक्सन लिएर चाहिँ बजार माथितिर जान्छ कि भन्ने हिसाबले हामी यसलाई हेर्न सक्छौँ। र डेली टाइम फ्रेममा जानुभन्दा अगाडि एउटा जानकारी, यदि हजुरहरू SMC the smart money concept very advance लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। साथै यदि हजुरहरू मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजर रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने यही नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ, 9863805867। यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब डेली टाइम फ्रेममा जाउँ। ओके, डेली टाइम फ्रेममा आज एउटा बेरिस क्यान्डल बनेको छ र यो आजको क्यान्डल यो अगाडिको क्यान्डल माथि जाने प्रयास गरे पनि माथि जान सकेन र तलतिर आएर बन्द गरेको छ। यसले चाहिँ के कुरा इन्डिकेट गर्छ भन्दा यो तलबाट जुन मुभ गइरहेको थियो माथि, यहाँदेखिबाट जुन माथि मुभ गरेको थियो, माथिको मुभ चाहिँ अब कम्प्लिट गरेर फेरि तलतिरको मुभ चाहिँ स्टार्ट केही करेक्सनमा पो जाने हो कि भन्ने खालको बढ्ने क्रममा चाहिँ ब्रेक लागेर अब फेरि तल जाने हो कि भन्ने इन्डिकेट गर्छ क्यान्डल सर्फेसले हेर्दा। तर जुन आजको क्यान्डल तलबाट फर्केको छ, जुन यो अगाडिको क्यान्डल छ, यो क्यान्डललाई टच गरेर माथितिर लागेको हुनाले यदि आगामी दिनमा आजको क्यान्डलभन्दा मार्केट तलतिर क्लोज गर्दैन भने, आजको क्यान्डलभन्दा यदि मार्केट तलतिर क्लोज, आजको क्यान्डलको लो भनेको 2028, 2128, यदि 2128 भन्दा मार्केट भोलिको दिनमा तलतिर क्लोज गर्दैन भने चाहिँ यो माथितिर यहीँबाट कन्टिन्यू गर्न सक्ने र यो हाईलाई पार गर्न सक्ने क्यापेसिटीहरू चाहिँ राख्न सक्छ। 2128 भन्दा तलतिर लाग्छ भने चाहिँ बजार अलिकति केही तलतिर आउन सक्ने चान्सेसहरू चाहिँ रहन सक्छ। तर मार्केट केही तल आए पनि मार्केटको लागि 2100 चाहिँ 2100देखि 2080 चाहिँ एउटा स्ट्रङ डिमान्डको रूपमा हामीले लिन सक्छौँ। यो जुन यो एकदम ह्युज सेलिङ आएको क्यान्डललाई कन्ट्रोल गरेको डिमान्डले चाहिँ यो सप्लाईलाई कन्ज्युम गरेको जुन क्यान्डल छ, यो सेकेन्ड क्यान्डल यहाँ तल candle, first second third candle, यो क्यान्डललाई चाहिँ ब्रेकडाउन गर्दैन कि भन्ने हिसाबले हामीले हेर्न सक्छौँ। यो क्यान्डलबाट चाहिँ फेरि पनि मार्केट चाहिँ माथितिर मुभ हुन्छ कि भनेर हेर्न सकिन्छ। सो पहिलो चान्सेस भनेको मार्केट चाहिँ यसरी केही नर्मल करेक्सन लिएर यसरी पुनः माथितिर जान्छ कि भन्ने हिसाबले हामीले हेर्न सक्छौँ। र यो अगाडिदेखि नै एउटा सेयर गरेको कुरा चाहिँ के थियो भने मार्केट चाहिँ यसरी तलबाट माथि गयो, अब यहाँ जुन हिसाबले यो रिजेक्सन भएको थियो एकवटा तलतिर जाने भन्दा पनि केही माथि गएर अनि बल्ल तलतिर जान सक्छ भन्ने सन्दर्भमा चाहिँ ओके तल आउनु पऱ्यो भने केही माथि गएर आउँछ भन्ने यो हाईलाई एक्सेप्ट गर्छै गर्दैन, केही माथि चाहिँ गएको छ, यसलाई एक्सेप्ट गर्न पनि सक्छ नगर्न सक्छ, त्यो 50-50 चान्सेस हुन्छ। कुनै केसमा चाहिँ जस्तै यो जाने बेला यो हाईलाई एक्सेप्ट नगरिकन तल झऱ्यो, प्रायः जस्तो चाहिँ अगाडिको हाईलाई पार गरेर मात्र तल झरिरहेको हुन्छ। यतापट्टि हजुरले यहाँनिर देख्न सक्नुहुन्छ। सो अब आजको क्यान्डल, अब भोलिको क्यान्डलले चाहिँ मार्केटलाई निर्धारण गर्छ कि मार्केट कतातिर जान सक्छ भनेर। ओभरअलमा सेक्टर र स्टक हेरेर आफ्नो ट्रेडिङ स्ट्राटेजी बनाउनु चाहिँ बुद्धिमानी हुनसक्छ, सधैँ सेयर गरेको कुरा हो। अब कन्क्लुजनतर्फ जानुपर्दा चाहिँ 5 र 15 मिनट हेरिरहँदा चाहिँ मार्केट बढिरहेको बजार जुन हिसाबले यो इम्पल्सिभ राइजपछि एउटा करेक्सन सकाएर जुन हिसाबले मार्केट अगाडि बढिरहेको थियो, यो बढिरहेको मार्केटमा चाहिँ मोमेन्टम कमजोर रहेको र यही इन्टरनल रूपमा मार्केट करेक्सनमा गइरहेको अवस्थामा चाहिँ देखिएको छ 5 र 15 मिनट टाइम फ्रेममा। र आवरली टाइम फ्रेम हेर्दा मार्केट एउटा राइज, आवरली र डेली टाइम फ्रेम हेर्दा चाहिँ यो एकरो सार्प राइज भइरहेको थियो, डेलीमा पनि तल्लो लेभलबाट अलिक राम्रो राइज भइसकेको थियो। सो यो करेक्सन नर्मलको रूपमा पनि एक्सपेक्ट गर्न सकिन्छ। विशेष गरी 2120 वा त्योभन्दा तलतिर मार्केट आएर चाहिँ फेरि माथितिर फर्किन्छ भने चाहिँ पक्कै पनि त्यो राम्रो हुनसक्छ भन्ने हिसाबले हामीले लिन सक्छौँ। ओके, हजुरहरूलाई मेरो एनालाइसिस, मेरो प्रेजेन्टेसन के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। मेरो एनालाइसिस मन परिरहेको छ अथवा यो भिडियोले हजुरहरूलाई केही सहयोग पुर्याइरहेको छ भने भिडियोमा एक लाइक पनि अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।